चिज पनि खाइभ्यायो, सुप पनि खाइभ्यायो, मोमो त आउँदैन। अब त्यसको पैसा तिरौँ, यसको तिरौँ, जाने।
ल आज लास्ट दिन होइन, ल ल बाई गर्नु। ल अब बिहाको दिन भेटौँला है त। ल हाई गर ल। ल गाइज, welcome छ है त सबैलाई भ्लगमा। आजको नयाँ दिनको नयाँ सुरुवात नयाँ भ्लगसँग होइन। हुन त अहिले 10:30 11 बज्न लागिसक्यो के अरे। हामी यहाँ पर्सा केही कामले आएको तर काम बनेन।
कामै भएन।
अब यहाँ फेरि बेल्ट नभएर बेल्ट बिग्रेर पार्टी लुज भए एउटा बेल्ट लिगौँला भनेको लिगा लिगै भयो। सो हामी घर फर्किँदैछौँ, आउँदा चाहिँ देखाएन होइन भाइ, अब जाँदा चाहिँ देखाउँछौँ। अब फेरि यहाँबाट
फेरि कुर्न पर्छ यत्रो बेर।
मान्छे कुर्नु पर्ने भयो। अब आज लास्ट दिन हो हुन त, डान्स सिकाउने नि आज लास्ट दिन।
अघि
भाइ अन्न घोडा देखाऊँ घोडे। ओइ भाइ गरी भयो गरी भयो। अहिले हामी भएर वीरेन्द्रनगरबाट आएको, 400 रुपियाँको बेल्ट चुना लायो। अन्टीलाई मागेको के, अन्टीलाई मागेर किनेको। प्यान्ट लुज भएको थियो, बेल्ट चाहिएको थियो कि मलाई जसरी भए पनि होइन। बेल्टै बिग्रियो। 2-3 वर्ष अलमोस्ट भाइ, अलमोस्ट 3 वर्ष टिक्यो। अनि बेल्टले पनि साथ छोडिदियो मेरो, उनले छोडे जस्तै होइन। अहम। ल गाइज, हामी आएको ठ्याक्कै 1.5 घन्टा भयो। 11 बजे हामी पुगेको थिएँ, 12:30 भयो। खै मान्छे आएन। आज लास्ट दिन भनेर चाँडो आएर सिकाएर टक्क सबैलाई राम्रोसँग गराएर स्टार्टिङबाट कतिवटा सिकेर जम्मै कम्प्लिट गराएर रि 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 गरेर प्र्याक्टिस गराएर रिहर्सल गराएर जाने भनेको। सो त्यही हो गाइज, अब आउनु भएको छैन कोही पनि होइन। अनि एक नि बच्चा, अब एक बच्चा कोही पनि आउँदैन। आज हिजो चाहिँ सबै आउनुहुन्छ भन्नुभएको थियो, खै त सबैमा त सन्दीप भाइ र म मात्र परेँ क्या हो। टोलाएर बस्यो एउटा लाटो पगडो। पोखरातिरकोलाई सम्झ्यो यी, पोखरातिर, खुरखुरेतिर, वीरेन्द्रनगरतिर। गाइज 11 बजे आएको म, अहिले 1 बज्यो, 2 घन्टा भयो ठ्याक्कै।
11 अरे 10 बजी आएको।
होइन हामी उता गएको हो नि त, उता पर्सा जाने त्यतिखेर त ठ्याक्कै यहाँ क्लासमा त 11 बजे आइपुगेको हो नि त डान्स सिकाउने ठाउँमा त 1 बजे ठ्याक्कै 2 घन्टा भयो। त लास्ट अनप्रोफेसनल भयो क्या यो त। अब परे त्यो टाइमको भ्यालु नदिए जस्तो भयो, हाम्रो भ्यालु नदिए जस्तो, इम्पोर्टेन्सै भएन कि, महत्त्वको महत्त्व भएन यहाँ। हो कि होइन भाइ? त्यो त गर्नुहुन्न यार, हजुरहरूले हेर्नु भएको भने this is so रङ के। ल यहाँ अङ्कलले यस्तो गर्नुभयो, कहाँ के अरे काम पाइयो यी डान्स सिक्न मान्छे नआए पनि अङ्कलको लाइट बनाइदिउँ न भन्ने कुरो हो, अड्डाइदिने मात्र होइन।
यो चाहिँ आएला नि त अनि।
मेलिना, ए सरी एलिना, कन्फ्युज हुने कि दिदीबहिनी भएपछि त
हजुर, एलिना हो।
बाब्रे, कत्रो ठुलो गुलाब हो।
होइन। नानी बासी रोटी होइन भाइ, त्यो पोखराबाट ल्याएको अरे बासी रोटी हामी खाँदैन कि।
आम्बो,
अह
कति बाटोको?
तँलाई के भन्दा जसको भयो जति भयो नि, सोध्नु माथि अङ्कललाई।
Hello hello, mic testing.
मुनिबाट फेरि ढुकुर देखेको अरे क्या। ए
दिदी आउनु, बस्नु, खानु आउनु, रोटी खानु।
आज लास्ट दिन होइन सिक्ने, आज लास्ट।
होला नि, के अरे आँदैन पाउँदैन। समोसा खाऊ, मोटु पत्लुको समोसा के हो? मोटु पत्लुको। हाम्रो यहाँ समोसा पार्टी हुँदैछ है,
समोसा पार्टी।
सेलरोटी पनि है।
घाँटीमा के अड्केको क्या हो?
ए रोटी हेर्नु, यो दुइटा दिउँ है,
मान्छे त चिन्दैन हामीले क्या। नौ
दिन जान्छ अहिले मामा, तिम्रै मामालाई होला फेरि। आउनु नि यहाँ कास दिदी।
बासी भयो क्या हो? बासी भयो क्या भाइ? होइन?
पोखराबाट ल्याएको।
हो, तिमीहरूलाई आज पनि कति छिटो उहाँ पुगेछ त अनि भिडियोमा देखिरहेको थिएँ। एलिना मेलिना
ओ
पोखरेली रोटी है। ल है, सबैको सल्लाह खानु।
उता हाल्दै त, उता हाल्दै।
आज लास्ट दिन होइन, ल ल बाई गर्नु। ल अब बिहेको दिन भेटौँला है त। ल आन्टी अब बिहेको दिनमा भेटौँला अब सबैलाई। ए ल म बिहामा लिएर आउँछु कि म अघि हो। ल है ल सबलाई अब आज लास्ट दिन। ल
केमा हाल्ने हो गीत?
मोबाइलमै हाले नि हुन्छ कि, मोबाइलबाटै लिएर आउँछु कि म। ल आन्टी बाई, ल अब बिहाको दिनमा भेटौँला है त। ल हाई गर ल ल ल ल साथीहरू आज लास्ट दिन सिकाएर भ्याइयो आजबाट। अब भोलि एक दिन रेस्ट हो होइन भाइ, अनि पर्सिबाट त धमाधम 2 दिन लगातार डान्स 19 र 20 मा होइन। तर भोलि हाम्रो कहीँ जाने काम छ, सन्दीप भाइ र म जान्छ भन जान त। अनि आउँछ भोलि पनि भ्लग, भोलि पनि गर्छौँ, पर्सिदेखि पर्सि ए डेली भ्लग। ल गाइज हामी घर आएर पनि फ्रेस भएर पनि जान लाग्यो तल, यहाँ तल दबाई चोकमा क्या हाम्रो खेरेगुरुको चोकमा चटपट पसलमा चटपट खुल्ला आएको होइन, 7:30 भए बल्ल त्यही नि। भोक लाग्यो यार, कस्तो डिहाइड्रेसन भयो जस्तो नि भयो, पानी कमी नै भयो जस्तो भयो है, पसिना धेरै गएर। ल है त गाइज आयो, अब भात खानु पर्ने हुन्छ, यहाँ पङ्खा लागेको कि गरिम भयो है त। ल गाइज आज त मासु मासु आज काम गरेर पैसा लिएर आएको मासु, मम्मीले तरकारी पकाइसकेको रहेछ कि फेरि आलु भुजिया दाल अचार टक्क मासु भुटेर अब टक्क खानुपर्ने हुन्छ है। What's up guys, good morning everyone. आज 18 गते है, हिजो 17 गते हाम्रो लास्ट डे थियो डान्स सिकाउने मेरो चाहिँ होइन, अनि आज चाहिँ 18 गते। सो हाम्रो डान्स सिकाउने काम कम्प्लिट भयो होइन, 20 दिनको थियो ठ्याक्क। बिच बिचमा 2-3 दिन ग्याप भयो या फिर के भयो, अनि त्यही गरेर जे होस् एक महिना चाहिँ पुरा भएको थिएन, अनि सक्यो। अनि त्यहाँबाट हल्का पेमेन्ट आएको थियो होइन, हल्का होइन राम्रै भयो भनौँ, जे होस् ठिक छ। दसैँ खर्च भनेर सोचेको थिएँ, बट यहीँ छ पेमेन्ट, टक्क मम्मीलाई दिन चाहन्छु म है। लिएर आउन त हिजै लिएर आयो, बट हिजो राति हामी चाहिँ उता चटपट खान गएको थिएँ कि, सो त्यही कारणले दिन भ्याएन। आएर अब मम्मीले भात खाएपछि पल्टिनु भइसकेको छ, म भिडियो एडिट गर्ने यताउता भइरहेको थिएँ। अनि गानाहरू पनि पर्सिको लागि भोलिको लागि गानाहरू पनि एडिट गरिदिन, जम्मै मिलाउनु के के गर्नु हो, बिजी छ अहिले, फेरि उता बजार नै जान छ, सानो काम छ त्यहाँ पनि। सो आज बिजी डे छ आज है, अनि त्यही नै हेर्दै गर्नुहोस् भ्लग है। मम लाउनु पैसा टक्क लगाएर यहाँ भिडियोमा अब ल जेब्रात भयो अब के नै है। ल कति कति आउनु त, ल कति गर्नु हो 13 होला यहाँ।
कति गर्ने
खासमा पाएको चाहिँ 14-16 हजार हो, अनि 2000 चाहिँ अहिले अस्ति लिएर आइसकेको थियौँ नि त यहाँ घर खर्ची चलाउनलाई, अनि त्यही दिएँ। अनि हिजो चाहिँ 1000 रुपियाँ चलाएको थियौँ। सो त्यही हो।
यो पनि हामीलाई होइन नि फेरि साउलाई हो।
सो त्यस्तै हो, केही छैन केही छैन, अब छोडिदिनु छोडिदिनु त्यो कुरा छोडिदिनु, त्यस्तो त्यस्तो कुराहरू अहिले गर्नुहुन्न रमाइलो बेलामा।
घर त एक रुपियाँ नि हुँदैन।
अनि सो त्यही हो गाइज, अब खानासाना खाएर जाने हो बजार। अनि हेर्नुहोस् हल्का फुल्का काम छ, जे होस् हल्का फुल्का भयो भने लुगा लिन हो मम्मीको लागि, मेरो लागि त छ के अरे, त्यही पनि हेरौँ के हुन्छ, मन पऱ्यो भने लिन्छु म पनि। अनि अलि अर्कै अन्त ठाउँबाट पनि पैसा आउनु हो कि हल्का फुल्का, अनि त्यहीँबाट हुन्छ। गाइज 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 हामी जान लाग्छौँ चोकतिर है, चोकतिर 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 चोकतिर।
चोकतिर चोकतिर
सो फुल आउटफिट देखाइदिनु भयो कस्तो दाइले हिरो। Guys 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 guys.
टुडुम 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 ढुस।
So guys same छ तरिका यस्तो हो क्या भाइ,
झरा झरे हो क्या?
यस्तो हो क्या, यसरी हो क्या। ओके ल अब हामी जान्छौँ, सेम नै सकिन लागिसक्यो, त्यही अब हामी जान्छौँ।
भ्याइन लाग्यो।
हल्का फुल्का भए पनि रमाइलो हुन्छ आजको भ्लग, हेर्दै गर्नुहोस् है त, बजारतिर हेर्न है।
या
गाइज वर्षा हेर्नु मम्मी त्यहाँ आयो भन्नु,
मसला किन्न आएको रे के सिसानी
यहाँ दसैँ लाग्यो रे क्या आज।
दसैँ होइन, दसैँलाई यस्तोमा कति हो त?
ए टक्क हल्का यस्तो दाल मसला के के हुन्छ लानुपर्ने भयो नि त होइन भाइ। फिलिङ बोर भएर झ्याउ लगाएर किन लाग्ने अरे, घर बसेर झ्याउ लाग्छ बरु, यताउता डुल्यो भने त टाइमपास हुन्छ नि त।
लागेन किन लाग्ने होइन? के
आइज म त्यता जाउँ कुन
एक्लै डेली भए चाहिँ झ्याउ लाग्छ
यहाँ टक्कै पुल यता देख्न सक्नुहुन्छ हजुरहरू होइन, खोला आइरहेको रहेछ यार भाइ यार। हुन त बाढी आएको आइरहेको जता ततै, अनि यति खोला आउनु त कुन चाहिँ ठुलो कुरो हो र होइन? छैन। टक्क पर्छ यार, मान्छेहरू किन आएको भनेर सोचिरहेको होला है, दसैँ लाग्यो नि त, हल्का फुल्का लिन आएको के सामानहरू, त्यो घरमा चाहिने रासन खर्च you know, ए रासन खर्च अरे घरमा चाहिने रासनहरू होइन।
जस्तै
होइन भाइ?
हो।
मान्छेहरू अब हेर्छन् अब भ्लगर नयाँ नयाँ, हामी त सानो युट्युबरहरू, सानो सानो भ्लगर लाख लाख भ्युज आउनेहरूको पो है। अब हाम्रो त बल्ल 1000 2000 आउँछ, सेयर गर्नु पऱ्यो साथीहरू है सबले होइन? होइन भाइ? एरिया यही हो। ए जम्मै झ्याउला तँलाई सही, म त सोधाइ सोधै गर्ने है फेरि छिनछिनमा।
अह
मसँग हिँड्दाखेरि मान्छे बोर नहोस् कि, त्यही हो ठुलो कुरो, इन्जोय गर्नु पऱ्यो होइन भाइ? हेलो हेलो सन्दीप भाइ, हाम्रो मम्स आज त ध्रुव पर्सा ध्रुव मोमो मोमो खाने अब मोमो टक्क हिजो आएको पैसा अब होइन है, दसैँ लाग्यो टक्क लागेर होइन।
दसैँ लाग्यो, दसैँ यसले खास पाइँदैन।
अँ तर मम्मीलाई मोमो खान मन लाग्यो भन्थ्यो नि त, त्यो भएर मोमो चिसो खाने अब झ्याप होइन भाइ?
हो।
हामी त खाइरहेको थियो नि त मोमो, मम्मीले खाँदैन नि त त्यो भएर।
मलाई खान मन लाग्यो।
दिपिका भनौँ न।
दिपिका ल आइज है खानालाई, यस्तै खानु मन लाग्यो भने तैँले देखिस्।
ए के के खान्छ खान्छ नि अब दाइहरूले त होइन। सन्दीप भाइको नि फर्स्ट टाइम हो क्या, त्यसले गर्दा हेप्ने हेप्दिने भयो क्या।
सामान त ल्याएर दोकान खोले पनि नखोले पनि काम मोमो खान आएको अनि चिसो नि खाइभ्यायो, सुप पनि खाइभ्यायो, मोमो त आउँदैन। अब त्यसको पैसा तिरौँ यसको तिरौँ जाने
झोलको त लाग्दैन।
झोल त फ्री हो नि त, तर यसरी मजा रहेछ क्या, के मजा
चिसो नि खाइसक्यो, झोल नि खाइसक्यो, मोमो त आएन।
के गरेर खान्छ कि यो त फेरि यार। ल ल हान्नु हान्नु, तातो हो, भर्खर भर्खर ल्यायो त अनि। ल यताहरू त हाई भन् भ्लगमा, हाई भन्न। आज अब हाम्रो बाबु आज कहाँ जाने रे भन्दा त बाबा घर गएर लुगा किनेर आउँछ है दसैँको है। के किनिदिन्छ भन्दा सबै साथीहरूलाई ल भन्न भन्न हेर चले कुत्ता भन् त ल भन्, मेरो छोटै भन्। के के किने रे? प्यान्ट, सर्ट, जुत्ता। कस्तो जुत्ता किन्ने रे बाबु? ल अब सन्दीप भाइ चाहिँ खै त, सन्दीप भाइ त के हो यार यस्तो यार, मुख धोइदिने यार, कपाल काट भनेको नि मान्दैन है, यस्तो के हो यस्तो, what is this man?
राम्रो देखिन्छ र काट्यो नि।
दाइलाई देखा, दाइलाई देखा यताबाट ल, कस्तो देखा अहिले त ल देखा, कपाल हेरे कपाल
उए उए
हो क्या
हो क्या होइन हो।
हो। ल अलिकति कपाल कस्तो कोपेको घर घर नुहाउनु आज बिहान बल्ल 1 बजे हो, घाम छ यस्तो, पानी आउँदा नि आउँदैन, घाममा नुहायो भने फेरि घमौरी आउँछ, ढाँडैभरि चिलाउँछ, चर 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 चर।
पानी नै आउँदैन। अनि भोलि बिहा छ, अनि भोलि छ यस्तरी नाच्ने हो क्या यस्तरी।
ओए भोलि बिहान तिम्रो नङ त लामो रहेछ, कराइदेऊ न भन्ने हो क्या केटीहरूलाई, पुरा नेल पोलिस लाएर के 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 गरेर आउँछ केटीहरू है।
यहाँ गोबारे थियो।
आमा हामी कपाल काट्ने
ए मैले कपाल नि काटेन। ए
हो क्या, हो क्या।
हो क्या, मेरो कपाल नि राम्रै छ, काट्नु पर्दैन हो।
ल भाइ ल
साथीहरूको ठुलो भए चाहिँ काट्ने थिएँ मैले।
झ्याप्प लगाएर अटोमा जाँदैछौँ होइन भाइ।
या
ल अब घर पुगेपछि भेटौँला होइन। सन्दीप भाइ बस्छ होला नि एकछिन। के हो
एकछिन होइन, घर पुगेर फर्केर खतम छ।
गाइज, I'm here होइन, घर आइपुगेँ। अनि कपाल देख्न सक्नुहुन्छ, कपाल काटिदिएको, अहिले अगाडिको त लामै भयो, कपाल काट्यो। अनि आज मम्मीसँग गएँ, मम्मी सन्दीप भाइ नै गयो होइन। सन्दीप भाइ पनि खुब क्लोजै छ मेरो, साथ दिन्छ धेरै नै। त्यसलाई नि मैले डान्सहरू सिकाउँछु, टक्क भिडियोहरू बनाइदिनु हेल्प गर्छु, त्यसले नि मलाई हेल्प गर्छ होइन। त्यही हो, भाइब म्याच हुन्छ क्या यस भाइसँग, भाइब मिल्छ। अनि मम्मीलाई आज होटेलमा लिएर गएर टक्क मोमो खुवाएँ। मम्मीले मोमो खान मन लाग्यो भन्नु भइरहेको थियो, अनि त्यो भएर अनि खाइदिउँ न त के छ र भनेर, आफ्नै त हो नि भन्ने भयो। सो खाएर आयो अनि खुसी लाग्यो। जे होस् मम्मीको मुहारमा ह्याप्पिनेस देख्दा त्यो कुनै त्यो एकदम प्राइजलेस छ क्या, त्यो त्यत्तिको चाहिँ हुनुपर्छ भन्ने भयो, त्यत्तिको खुसी दिनुपर्छ भन्ने। ल गाइज, धेरै ठुलो कुरो नगरौँ होइन। अनि I hope हजुरहरूलाई यो भ्लग राम्रो लागिरह। अब भोलि चाहिँ बिहेमा जानु छ नाच्नलाई, झाप झाप भोलि चाहिँ यस्तो एक्साइटिङ भ्लग आउँछ होइन। या अनि त्यही हो, सपोर्ट गर्नु, धेरैभन्दा धेरै माया दिनुहोस् है।
अब बिहेपछि पनि के त भन्ने हुन्छ न, अझै धेरै कुराहरू छ, धेरै एक्साइटिङहरू आउँछ। प्लानिङ चलिरहेको सन्दीप भाइ मेरो होइन, दुईजनाको राम्रो राम्रो, अनि मम्मीसँग पनि सल्लाह भइरहेको केही छ हजुरहरूलाई राम्रो लाग्छ, खुसी लाग्छ। I hope मलाई माया गर्ने मान्छेहरू, मलाई हेर्नेहरूलाई चाहिँ खुसी नै लाग्छ, किनकि केही सोचेको छु मैले, मम्मी र मैले होइन, मम्मी र मैले सोचेको छु। सो त्यो चाहिँ I hope भयो भने धेरै नै राम्रो हुनेवाला छ मेरो लागि, मेरो मम्मीको लागि नि। अब मेरो मम्मीको लागि राम्रो भएपछि त अभियसली मलाई त खुसी लाग्छ नि होइन। सो त्यही हो, भिडियोलाई लाइक गर्नु, अनि भोलि भेटौँला अर्को भ्लगमा है। भोलि चाहिँ एकदम दामी एक्साइटिङ भ्लग आउँछ होइन, बिहेको full on fun, full fun के फुल डान्स। रेड डलर आओस्, पैसा नआओस्, कपिराइट आयो नि केही फरक परेन, तर हजुरहरूले इन्जोयमेन्ट पाउनुपर्छ, हजुरहरूलाई इन्जोय दिन्छु म है त।